अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुढानिलकण्ठ नगरपालिकाकी प्रमुख कार्यकारी अधिकृत लीला अधिकारी र इन्जिनियर विजेन्द्र श्रेष्ठलाई 5 लाख घुससहित पक्राउ गरेको छ। अख्तियारले इन्जिनियर श्रेष्ठले ठेकेदारसँग पैसा लिएर अधिकारी समक्ष पुर्याइदिए लगत्तै महाराजगञ्जको बीच सडकमै पक्राउ गरिएको हो। अख्तियारका अनुसार 1 करोड 21 लाखमा दमकलको लागि रिजर्भ ट्याङ्क बनाउने ठेक्का दिलाइदिए बापत उपसचिव अधिकारीले 7% कमिसन माग्नु भएको थियो। तर ठेकेदारले उक्त कमिसन नदिएपछि अनुभव पत्र नै रोक्नु भएको अख्तियारले जनाएको छ। अधिकारीको झोला खानतलास गर्दा उक्त पत्र समेत फेला परेको छ। अख्तियारले महाराजगञ्जस्थित एक रेस्टुरेन्टबाट इन्जिनियर श्रेष्ठलाई ठेकेदारसँग कमिसन बापतको पैसा ल्याएदेखि नै पिछा गरेको थियो। पैसा लिएर पत्र पठाउन कुरिरहनुभएकी प्रमुख कार्यकारी अधिकारीलाई उहाँकै गाडीमा पक्राउ गरेको अख्तियारले जनाएको छ। अधिकारीको साथबाट 5 लाख नगद र अनुभव पत्र दुवै बरामद भएको छ।